तपाईँलाई बोलाउन लाग्यो, हामी आउँछौँ, बाइकमा आउनु त।
तैपनि अब पुरै बन्द गर्नु हुँदैन, बरु राति भए नि खोलिदेऊ भनेर अनि राति खोल्यौँ, त्यो हिसाबले काम गऱ्यौँ। तर काम त्यति राम्रो भएको छैन, किनभने जसरी अब एउटा कम्प्लिटली बन्द गरेर कन्सटेन्टली काम गर्न सकिने अवस्था भएन। त्यो भएको हुनाले हाम्रो अब ओभरलेयरको काम हुँदैछ, त्यो बेलामा सायद एक महिनै बन्द गर्नुपर्ने आवश्यकता छ, किनभने 200 मिटर रनवे पुरै झसिसकेको हुनाले अब त्यसलाई चाहिँ बेस नबनाई बेसदेखि नै नखनिकन गर्न सक्ने अवस्था छैन। त्यो कामको लागि ठेकेदारले काम सुरु गरिसके कामहरू भइरहेका छन्। अब पञ्चपक्षी यो मास्टर प्लानहरू बनाएर लागि चाहिँ जग्गा अधिग्रहणको प्रोसेसहरू अरू प्रोसेसहरूलाई अगाडि बढाउँदा राम्रो नै हुन्छ। हामीले रनवे
एभाइलेबल जग्गा र आवश्यकता कति
अहिले त हाम्रो 1800 मिटर गाह्रो हुन्छ। अबको 100 मिटर थप्नु र 3 किलोमिटर पुर्याउनु एउटै हो,
रनवे थप्ने बित्तिकै पार्किङ थप्नु पर्यो।
60 मिटर हुन्छ कि बनाउनै पर्ने हुन्छ। त्यो चाहिँ
अहिले जग्गा कति हो?
80 बिघा होला, 80 बिघा होला।
80 भित्रै छ, 100 बिघा भित्रै छ।
धन्यवाद। र अन्य विभिन्न सरोकारवाला सङ्घ संस्थाबाट पनि पाल्नु भएको।
हुँदा उहाँलाई 16 किलोको माला लगायौँ हामीले 12 वर्षमा जाँदा र हाम्रा 5वटा पनि माग अन्तर्राष्ट्रिय वैकल्पिक विमानस्थलको रूपमा प्रक्रिया अगाडि बढाइयोस् भनेर हामीले माननीय मुख्यमन्त्रीज्यूलाई माग।
सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधि पत्रकार, वास्तवमा म त यो हाम्रो माया प्रकाश दाईलाई धन्यवाद, दिनेश दाई लगायत अहिलेसम्म विभिन्न कारणले यो हुन सकेका थिएन भनेर हामी पनि त्यसमा जुन हामीलाई अधिग्रहण गर्नुपर्ने यता जुन साइडमा भएको यो पैसा, यो जमिन, त्यो पैसा फ्रिज हुने प्रत्येक वर्ष र माथिबाट के हुने भने र गत वर्ष हामीले अत्तरी उद्योग वाणिज्य सङ्घको आयोजनामा हामी अत्तरीमा फ्रिज गइराखेको छ र यो 5 वर्षसम्म पैसा फ्रिज जाने अनि केन्द्रले चाहिँ तपाईँहरू काम के हो त, तपाईँहरू अग्रज तपाईँहरू हुनुहुन्छ, किन रोकिएको छ त्यो पैसा भनेर भन्दाखेरि होइन त्यो जग्गा अधिग्रहणको पैसा यो 5 वर्ष धनगढी यो हाम्रो नगरपालिकामा मिटिङ बस्यो र त्यसपछि।
स्थलको अहिलेसम्मको जग्गा भएको 70 बिघा उपलब्ध छ, जसबाट हाम्रो डोमेस्टिक फ्लाइटहरू भइराखेको छ। अब अन्तर्राष्ट्रिय स्तरको बनाउने भन्ने हल्लाहरू सुनिराखेको छ। त्यो अनि अन्तर्राष्ट्रिय बनाउनको लागि कम्तीमा 500 बिघा अधिग्रहण गर्नुपर्ने अवस्था छ। अनि हालको परिप्रेक्ष्यलाई हेर्दा अब जग्गामा घरहरू नबनाइसकेको रे भएकोले अहिले अधिग्रहण गर्दा सजिलो जस्तो देखिन्छ।
आउँछ कि भोलि पर्सि आउँछ म। हस् हस् हस्, प्लिज प्लिज प्लिज।
गेटा एयरपोर्टलाई कसरी स्थापना गर्ने र व्यवस्थापन कसरी गर्ने र यसलाई चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको एयरपोर्ट कसरी बनाउने, यो उद्देश्यका साथ आज सङ्घीय मान्यज्यू हुनुहुन्छ, प्रदेश मान्यज्यू हुनुहुन्छ र धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिकाका हामी पनि नगर प्रमुखहरू पनि छौँ। र वास्तवमै हामीलाई यो काठमाडौँ पछिको ठुलो एयरपोर्ट भनेको यो धनगढी एयरपोर्ट नै हो। र यो एयरपोर्टलाई हामीले जुन चाहिँ कुरा उठेको छ यो मापदण्ड अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 400 बिघा चाहिँ हुनुपर्छ भनेर चाहिँ यो मापदण्ड अनुरूप उठेको छ। त्योभन्दा बढी गर्नुपर्छ भन्ने मान्यता हो हाम्रो। यो 400 बिघा होइन, यो काठमाडौँको चाहिँ एयरपोर्टभन्दा पनि ठुलो बनाउनुपर्छ। किनभने यो सुदूरपश्चिम राजधानीको यहाँ पनि चाहिँ भोलि अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ यो नेपालकै ठुलो रहोस् भन्ने उद्देश्यका साथ हामीले अगाडि बढ्नुपर्छ। र अनि हामीले प्रदेशलाई पनि, मैले यहाँ केन्द्रमा पनि भनेको छु, प्रदेशलाई पनि भनेको छु, प्रदेशले पनि एकचोटि आएको यो बजेटलाई बरु कुनै ठाउँमा स्थानीय सरकारलाई एक वर्ष सहयोग नगरेर यसमा यो धनगढी एयरपोर्टमा चाहिँ लगानी लगाओस्, हामी त्यसमा सहमति छौँ र हामी प्रतिबद्ध पनि छौँ। हामी यो स्थानीय सरकारले के सहयोग गर्नुपर्छ हामी चाहिँ सहयोग गर्न प्रतिबद्ध छौँ, जुनसुकै सहयोग पनि गर्न प्रतिबद्ध छौँ हामी।
हजुर, अनि अर्को जसरी हजुरले भन्नुभयो नि यो जग्गा पनि लिनुपर्छ, यो काठमाडौँ पछिको अझ ठुलो बनाउनुपर्छ भनेर, त्यसको लागि के के गर्नुपर्छ त्यो भन्नु नि?
पहिलो कुरो त मैले जुनसुकै ठाउँमा पनि भन्ने गरेको छु, पहिलो कुरो त यसको व्यवस्थापनमा यसको भोलि संरचना लगाउँदाखेरि भूमि नै आवश्यकता छ। पहिलो कुरो भूमि भएन भने हामी कस्तो खालको बनाउने, अनि कस्तो खालको संरचना चाहिँ भोलि राति उड्न सक्ने चाहिँ विभिन्न चाहिँ यसका प्राविधिक कुराहरू छन्, यी प्राविधिक कुरालाई पनि जोड्न सक्ने खालको चाहिँ यो बनाउनको लागि पनि यसको जग्गा व्यवस्थापन नै चाहिन्छ पहिलो कुरो। किनभने जग्गा भएन भने हामी चाहिँ यसलाई यतिमै सीमित रहन्छौँ। त्यसै कारणले यो चाहिँ 400 बिघा होइन 500-700 बिघा बनाउनुपर्छ यसको व्यवस्थापनको लागि। र अनि दोस्रो कुरो चाहिँ अनि यो चाहिँ हामीले भइसकेपछि अनि चाहिँ यसका प्रक्रियाहरू अगाडि बढ्छन् होइन। त्यो प्रक्रिया बढ्ने सवालमा प्रदेश र केन्द्रले, किनभने हामी यो केन्द्रको यो एउटै मान्य मात्र होइन, यति जति पनि हाम्रा मान्यहरू हुनुहुन्छ, सङ्घीय चाहिँ मामिलाका मान्यहरू हुनुहुन्छ, उहाँलाई नै हामी राखेर यो स्थानीय सरकार चाहिँ सङ्घीय मान्यज्यूहरू र प्रदेश मान्यज्यूहरू रहेर नै यसको बारे ठुलो व्यापक छलफल गरेर यसलाई उन्नति स्तर कसरी अगाडि बढाउने त्यो चाहिँ केन्द्रीय सरकार चाहिँ प्रदेश सरकार र स्थानीय सरकारको एकदम समन्वयको भूमिका हुनुपर्छ र यसलाई अगाडि बढाउनको लागि हामी जुनसुकै कदम अगाडि चाल्न पनि प्रतिबद्ध छौँ।
सर्वप्रथम त के भने अहिले भर्खर मात्रै हामीले 10-12 बिघा जति अधिग्रहण गरेर त्यसलाई व्यवस्थापन गरिराखेका छौँ। पहिलो कुरा भनेको यो सरकारले, प्रदेश सरकारले, हामी स्थानीय सरकार संयुक्त रूपमा र सङ्घीय सरकार तिनटै सरकारले यसको आवश्यकता जतिको जमिन अन्तर्राष्ट्रिय लेभलको पुग्ने खालको जमिनलाई चाहिँ हामीले अधिग्रहण गरेर जानुपर्ने हुन्छ पहिलो एक नम्बरमा। र त्यसपछि गएर किन जानुपर्छ भने यही एयरपोर्टको माथिबाट दिल्ली प्लेन गइरहेछ काठमाडौँबाट, त्यसैले यसैलाई। र अर्को कुरा के भने राष्ट्रिय रूपमा अहिले जति पनि अन्तर्राष्ट्रिय एयरपोर्टहरू बनेको छ प्रत्येकको डिस्टेन्स 15 मिनटको छ भने यसलाई पनि भयो भने जुन इन्डियासँग मात्रै हामीले सम्बन्ध गर्दा सबै राज्यहरूसँग 28वटै त्यहाँको राज्यहरूसँग समन्वय हुने खालको एयरपोर्ट चाहिँ धनगढी उपमहानगरपालिकाको गेटा विमानस्थल हुने भएका कारणले यसलाई अधिक्रमणको पहिलो चरणमा गएर अन्तर्राष्ट्रिय लेभलको बनाउन सक्ने सम्भावना छ। चौडाइ लम्बाइमा धेरै समस्या छैन, चौडाइको कुरा छ, चौडाइ जमिन प्रशस्त छ, खाली छ, अहिले सजिलो पनि छ।
राष्ट्रिय क्षेत्रीय विमानस्थलको रूपमा स्तर उन्नत गर्नका लागि नेपाल सरकारसँग जोरदार हामीले पहल गरेका छौँ र यसपटक प्रधानमन्त्रीज्यूको हुने भ्रमणमा यो कुरा अहिले सम्बोधन गर्ने गरी प्रधानमन्त्रीज्यूले प्राथमिकता राखेर अब भोलि आउँदै हुनुहुन्छ। र अब यो धनगढी विमानस्थल सुदूरपश्चिम प्रदेशको एउटा प्रमुख अन्तर्राष्ट्रिय उडानलाई एउटा कनेक्टिभिटी लिने गरी यसको विकल्प नभएको हुनाले यो विमानस्थललाई स्तर उन्नत गरेर अन्तर्राष्ट्रिय र आन्तरिक उडानहरूलाई व्यवस्थित गर्ने गरी यसको विकास गर्नुपर्छ भनेर हामीले जोरदार माग गरेका छौँ र प्रधानमन्त्रीज्यूले यसपटक सम्बोधन गर्ने गरी आउँदै हुनुहुन्छ। यो विषयमा बाट निर्वाचित भइसकेपछि धनगढी विमानस्थललाई पहिलो एजेन्डाको रूपमा मैले पर्यटन मन्त्री र त्यसपछि प्रधानमन्त्रीज्यूलाई सुदूरपश्चिम प्रदेशको धनगढी विमानस्थललाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा विकास गर्नुपर्छ भनेर सुरुमै मैले जाहेर गरेको थिएँ, जानकारी पनि गराएर उहाँले यो विषयमा अघिल्लो वर्षको नीति कार्यक्रममा अन्तर्राष्ट्रिय स्तरको बनाउने, क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरको बनाउने गरी बजेटमा आयो। तर यसको धेरै अलिकति यो ल्यान्ड एक्विजिसनको जग्गा अधिग्रहणको विषयहरू थियो, त्यो अलिकति झमेलाको रूपमा भएको हुनाले त्यो विषयलाई हामीले अहिले ग्यारेन्टी गरेर अब त्यस्तो खालको झमेलाहरू हुँदैन, अहिले समयमै अधिग्रहण गरेर यो विषयमा बनाउनुपर्छ भनेर मैले पर्यटन मन्त्रीज्यूलाई त्यसपछि प्रधानमन्त्रीज्यूलाई 2-3 राउन्ड यो विषयमा छलफल भइसकेपछि उहाँहरूको ध्यान आकर्षण अहिले भएको हुनाले यो धनगढी विमानस्थलको स्तर उन्नत गर्नको लागि अति आवश्यक छ र यसमा सरकार गम्भीर छ र अहिले यो विषय सम्बोधन हुन्छ यो वर्ष।
पश्चिम प्रदेश आफैमा एउटा पर्यटन गन्तव्य हो र अर्को कुरो यो सबभन्दा हाम्रो नेपालको राजधानीबाट लामो दूरीको एयरपोर्ट पनि धनगढी विमानस्थल पर्दछ। अब राज्यले अहिले नीतिगत कुराहरूमा पनि पोखरा, लुम्बिनी र धनगढीलाई अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा डेभलप गर्ने भन्ने किसिमले 2065 सालदेखि नै एउटा नीति ल्याएको हो। र हाम्रो अहिले पनि धनगढीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पछिको दोस्रो ठुलो एयरपोर्टको रूपमा रनवे छ। अहिले पनि हामीले राज्यलाई कम आर्थिक भार पर्ने किसिमले चाहिँ जग्गा उपलब्ध गराउन सक्छौँ। एयर रुटमा पनि भारतसितको कनेक्टिभिटीमा चाहिँ दोहोरो एयर रुटमा पर्ने सम्भावना छ र हामीसित पर्यटकीय गन्तव्यहरू पनि पर्याप्त छन् र सँगसँगै यो धनगढी विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल भयो भनेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको लागि अहिले जुन लोड सेयरिङको कुरो आइरहेछ, यो पनि यो सुदूरपश्चिम विमानस्थलबाट चाहिँ हामीले राज्यलाई चाहिँ थप भार दिन सक्छौँ। र यो एयरपोर्ट सँगसँगै उत्तर दक्षिणको कनेक्टिभिटी जुन छ हाम्रो भारतसित र चाइनासितको पनि सुदूरपश्चिम प्रदेशबाट जुन राष्ट्रिय स्तरको कनेक्टिभिटी छैन, यो पनि अहिले एकदमै महत्त्वपूर्ण छ। र यो तिनवटा कुरा यो सङ्घीय सरकारको मातहतमै हो र सङ्घीय सरकारले यसलाई सम्बोधन गर्यो भनेपछि समग्र सुदूरपश्चिमको जुन अरू पनि विकासका बाधकहरू छन्, जस्तो हाम्रो सानसाना विकासहरू भनौँ भने हामीलाई काहीँ यो कभर्ड हलहरू चाहिए, काहीँ सङ्ग्रहालयहरू चाहिए, काहीँ चाहिँ इन्टरनेसनल भन्दा पनि डोमेस्टिक एयरपोर्टहरू छन्, हाम्रा जुन पहाडी एयरपोर्टहरू छन्, यिनीहरूको प्रवर्धनको लागि पनि यो एउटा हब एयरपोर्टको रूपमा डेभलप भयो र सँगसँगै अब अलिकति स्वास्थ्यको पनि सुदूरपश्चिममा सुधार भयो भनेपछि भिजिटरहरूको चाहिँ पर्याप्त सम्भावना छ। हामीसित उत्तराञ्चल र उत्तर प्रदेशको मात्रै पनि मानसरोवर, कैलाश मानसरोवर जाने जुन एउटा गेटवेको रूपमा सुदूरपश्चिमलाई हामीले बनाउन सक्यौँ भनेपछि सम्भावना एकदम राम्रो छ, सम्भावित भिजिटरहरू पनि छन् र केन्द्रीय सरकारले जुन दिनुपर्ने पूर्वाधार हो यो चाहिँ उत्तर दक्षिणको कनेक्टिभिटी र धनगढीको एयरपोर्ट नै मुख्य हो जस्तो लाग्छ।
ओ विवेक दाइ आउँदैछ आउँदैछ।